त सेम सर्किट नै हो। त त्यहाँ अस्ति चाहिँ जुन चाहिँ आइआरको भ्यालु आएको त्यस कसको भ्यालु आउँछ? I2को भ्यालु आउँछ है यहाँ। अनि अस्ति जुन चाहिँ आइसीको भ्यालु, यहाँ आइसीको भ्यालु आएको, अहिले कसको भ्यालु आउँछ भन त? यस, कसको भ्यालु आउँछ? यहाँ आइसी ल्याएको छ होइन, कतिको भ्यालु आउँछ यहाँ चाहिँ I1 I2 लिँदाखेरि?
I1 minus I2.
Yes, I1। अस्ति आइसी प्लस आइआर ल्याएको थियौँ, अहिले कसको आउनुपर्छ त्यति बराबर? यहाँबाट आइसी प्लस आइआर I1को भ्यालु आउनुपर्छ हो किन?
I1. I1.
त सबै भ्यालु त सेम छ, सेम आउनुपर्छ है। त गाह्रो यो चाहिँ के गाह्रो के हुन्छ, यहाँ भेरिएबल सेपरेसन गर्नलाई दुईवटा इक्वेसनलाई जोड्नुपर्छ होइन, त्यति मात्र हो, अरू केही होइन। त यहाँ चाहिँ हामी टी ग्रेटर, अब सबभन्दा पहिला त यहाँ के गर्नु पर्यो, यो माइक्रोफाराडमा छ है, त फन्डामेन्टल एसआई युनिटमै लग्नु पर्यो है। र फन्डामेन्टल एसआई युनिटमा लग्नलाई हामी के गर्नु पर्यो त, यसलाई माइक्रो छ त 10 into 10 raise -6 farad है। ओके, त यहाँ चाहिँ त फर्स्ट लुपमा हामी केभिएल लगाउँ है। त कति हुन्छ यो, यसरी हामी होइन बेटर के गर्छौँ बेसिक रुलबाट, त यहाँबाट स्टार्ट गरौँ है केभिएल लगाउन। हामी क्लकवाइज गयौँ, कति हुने भयो यो भी नट त प्लस what भी not हुन्छ है। त्यसपछि टी ग्रेटर देन जिरोमा स्विच के छ, क्लोज छ। त हामी त्यसपछि यो रेजिस्टरमा गयो, लेफ्ट टु राइट नै गयो, करेन्ट पनि लेफ्ट टु त भी फोर ओम है। त्यसपछि हामी यो क्यापेसिटरमा गयो, कसरी top to bottom, current दुईटा भए पनि I1, त हामी फर्स्ट लुपको लिँदाखेरि कस्तो डिफरेन्स लिन्छौँ I1को, त कति लेख्छौँ minus VC equal to what zero. अब यसलाई रिअरेन्ज गर्दाखेरि यो आउने भयो। अब यो यसले यो दुइटै भेरिएबललाई आईको टर्ममा, त यो भी फोर ओम कति हुन्छ फोर इन्टु I1, अनि भिसी कति वान बाई सी, अनि इन्टिग्रेसन अफ the current. त यहाँ करेन्ट के हुन्छ I1 first loop लिँदाखेरि I1 minus I2 dt। अब यति भयो। यसलाई अब यसलाई यहाँ यहीँ डिफ्रेन्सिएट गर्दा पनि हुन्थ्यो है, इन्टिग्रललाई डिफ्रेन्सिएट गरे पनि हुन्थ्यो, यहाँ चाहिँ गरेर अनि जोड्दा पनि हुन्थ्यो है, यहाँ नगरिकन पनि जोड्ने, पछि एकैचोटि डिफ्रेन्सिएट गर्दा पनि हुन्छ। त यहाँ चाहिँ हामीले एज it is छोड्यो। त यहाँ चाहिँ दुईवटा भेरिएबल आयो, त के गर्नुपर्छ कि त I1लाई I2 र या I2लाई I1मा लाग्नुपर्छ। त हामी केभिएल लेख्यौँ त सेकेन्ड लुपमा, त्यसको लागि हामी यहाँबाट स्टार्ट गऱ्यौँ। यो दुइटै क्लकवाइज हो भने दुइटै के हुन्छ नेगेटिभ, या एन्टी क्लकवाइज हो भने दुइटै के हुन्छ त पोजिटिभ हुन्छ। त मानौ एन्टी क्लकवाइज गर्छ, यो इक्वेसन आउनु भयो। त टेन इन्टु यो 10 ओमको कति हुन्छ 10 इन्टु I2, अनि भिसी भनेको one by C integration of I2 minus I1 equal to dt equal to zero. अब यहाँ पनि यसलाई अब यहाँबाट माइनस कमन लिइदियो है। त माइनस कमन लिएपछि के हुन्छ यो प्लस र माइनस माइनस हुन जान्छ, अनि यो कति हुन्छ I1 minus I2। यहाँ पनि के आयो दुईटा भेरिएबल आयो। त के गर्नुपर्छ यो सेपरेट गर्नलाई, अब यहाँबाट पनि I2 I1मा लेख्न मिल्दैन, यहाँबाट पनि कुनै पनि मिल्दैन। त के गरिन्छ यो दुईटालाई यस्तो बेलामा दुईटा इक्वेसनलाई के गर्नुपर्छ जोड्नुपर्छ। त जोड्दाखेरि यो क्वान्टिटी र यो क्वान्टिटी के हुन्छ क्यान्सल हुन्छ है। त जस्ट के बस्छ 4 I1 plus 10 I2 equal to what 12 है। त यो चाहिँ जोड्दाखेरि यति भयो। अब यहाँबाट कि त I1लाई I2मा लग्न मिल्छ या I2लाई I1मा, त यहाँ I1लाई I2मा लगेको छ। त यो इक्वेसन, अब यो भ्यालु यो I1को भ्यालु कि त इक्वेसन 1मा राख्नुपर्छ कि त 2मा, तर यहाँ जुनमा राख्दा पनि सेम इक्वेसन आउँछ है। तर यो चाहिँ I1 equation 2मा राख्यो भने कति ठाउँमा राख्नु पर्यो, सरी इक्वेसन 1मा राख्यो भनेदेखि दुई ठाउँमा I1को राख्नुपर्छ, तर 2मा राख्यो भने I1 एक ठाउँमा छ, एक ठाउँमा राख्दा पुग्छ है। त यस त त्यही भएर इक्वेसन 2 यहाँ सेलेक्ट गर्यो। त हामी त यो I1को भ्यालु कहाँ राखिदिने इक्वेसन 2मा है। त 2मा राख्दाखेरि यो 10 I2को 10 I2 minus 1 by 10 raise 5 minus 5 त्यहाँ छ। अनि इन्टिग्रेसन अफ कति? आई, यहाँ चाहिँ I one minus I two। त आई वानको भ्यालु यो राख्यो यो। अब यहाँ इन्टिग्रल फर्म आयो है। अब दुइटै सबै के छ त? I two I two एउटै भेरिएबल छ। अब इन्टिग्रल छ, हामीलाई मेन के चाहियो? डिफ्रेन्सियल इक्वेसन चाहियो। अब के गरिदिने? यहाँ डिफ्रेन्सिएट गरिदिने। तिमी यहाँ नै के गर्न सक्थ्यौ? यसलाई डिफ्रेन्सिएट गर्थ्यौ, यसलाई पनि जोड्दाखेरि क्यान्सल हुन्थ्यो। अब डिफ्रेन्सिएट यहाँ गर्नु पर्दैन थियो है। तर यहाँ चाहिँ त्यहाँ गरेको छैन भने अब यहाँ आएर डिफ्रेन्सिएट गर्नु पर्यो। त यहाँ डिफ्रेन्सिएट गर्यो त 10 di two upon dt, अनि 1 by 10 raise minus 5 भनेको 10 रेज प्लस 5 हुन्छ है। अनि यो इन्टिग्रेसनको डेरिभेटिभ के हो त? Function itself. त यो यसमा यो इन्टिग्रल छ, यसलाई डेरिभेटिभ गर्यो भने फङ्सन यति। अब यसलाई सल्भ गर्यो भनेदेखि आई टूको कोफिसियन्ट कति आउँछ? यति। अनि कन्सटेन्ट टर्म यो चाहिँ यसैलाई सल्भ गर्यो भने कन्सटेन्ट टर्मलाई राइट साइडमा लग्यो भने यति आउँछ। अब हाइएस्ट डेरिभेटिभको कोफिसियन्टलाई 1 गर्दाखेरि यति आउने भयो। अब यो चाहिँ के आयो? यतिसम्म हामीले के गर्यो? अब्टेन डिफरेन्सियल इक्वेसन है। त डिफरेन्सियल इक्वेसन यहाँसम्म हामीले के गर्यौँ? सुरुदेखि यहाँसम्म ब्याक जाउँ, यो यहीँदेखि यो सबैलाई हामी के हो, यो अब्टेन डिफरेन्सियल इक्वेसन है। यो सब सुरु यहाँदेखि यहाँसम्म के गरे हो? के प्रोसेस हो? फर्स्ट स्टेप गरे हो, अब्टेन डिफरेन्सियल इक्वेसन यहाँसम्म है। अब डिफरेन्सियल इक्वेसन आइसक्यो हाम्रो है, डिफरेन्सियल इक्वेसन आइसक्यो। अब यहाँबाट के गर्नु पर्यो? अब यसलाई सल्भ गर्नु पर्यो। त सल्भ गर्दाखेरि के हेर्नु पर्यो? अर्डर कुन अर्डरको छ। अब यहाँ के गर्दैछ हामी? सल्भ डिफरेन्सियल इक्वेसन है, सल्भ डिफरेन्सियल इक्वेसन। त यहाँ अर्डर फर्स्ट अर्डरको छ अनि राइटमा के छ? कन्सटेन्ट। त सल्भ गर्ने तरिका के हो? कम्पेयर गरेर। कम्पेयर गर्दाखेरि पार्टिकुलर इन्टिग्रल कति हुन्छ? This constant divided by coefficient of the dependent variable अनि plus k exponential of minus p, p value यति छ। र यो आउने भयो सोल्युसन। अब यहाँ यसलाई डिभाइड गरेर यति आउने भयो। अब चाहिँ के हो? अब यसपछि यहाँदेखि यो सबै यहाँसम्म हामी के गरेका छौँ? फाइन्ड what? Find के यो। त के को भ्यालु निकाल्ने के गर्ने? यो इक्वेसनमा टीलाई केले रिप्लेस गरिदिने? जिरो प्लसले। त I two zero plus अनि 0.85 अनि के, अनि यो टीलाई जिरो प्लसलाई रिप्लेस, एक्सपोनेन्सियल अफ जिरो भनेको वान, के इन्टु वान। त यो भ्यालु आउने भयो। त के को भ्यालु यहाँ अब कति? I two zero minus 0.857। अब के को भ्यालु निकाल्न के चाहियो? I two zero plus. त I two के हो? भेरिएबल हो। त कुन टाइममा निकाल्नु छ? Zero plus. त कुनै पनि भेरिएबलको भ्यालु जिरो प्लसमा निकाल्ने मेथड के हो त? के को भ्यालु जिरो प्लस, कुनै पनि भेरिएबलको भ्यालु जिरो प्लसमा निकाल्ने मेथड के हो? यसको ग्रुप छुट्याउने। त ग्रुपमा कुन ग्रुपमा यो गिभन भेरिएबल कुन ग्रुपमा पर्छ, कन्टिन्युटी कि नन कन्टिन्यू चेक गर्ने। त्यो चेक गर्नलाई के गर्ने? कि त आइएलसँग कम्पेयर गर्ने, कि त बिसीसँग, कि त क्यूसँग यो गिभन भेरिएबललाई। त करेन्ट हो भने कोसँग? आइएलसँग है। त ब्याक जाउँ है ओरिजिनल सर्किटमा। त यहाँ त कसको लागि सल्भ गर्दा? आई टूको। त I two भनेको के आइएल हो त? होइन है। यहाँ कुरै यहाँ छ, यहाँ इन्डक्टर भइदियो भए यो I two भनेको आइएल हुन्थ्यो। So I two is not IL. So यो कुन ग्रुपमा पर्यो? नन कन्टिन्युटी ग्रुप है।
Non
त नन कन्टिन्युटी ग्रुपमा पर्यो है। त I two zero plus, I two zero plus कुन ग्रुपमा पर्यो? नन कन्टिन्युटी ग्रुप भेरिएबल है। त यसको भ्यालु निकाल्नलाई के गर्यो? एउटा मात्र मेथड हो। के मेथड हो? Draw equivalent circuit at what time?
equivalent
कुन टाइममा?
zero plus.
Zero plus है।
Zero plus.
त जिरो प्लसमा है। त त्यही भएर यहाँ equivalent circuit at zero plus draw. अब किन ड्र गर्नु पर्यो? यो भ्यालु निकाल्नलाई है। किन गर्नु पर्यो? यसरी हामीले स्टेप वाइज गरेको। यो तिमीलाई देखाइराख्नु पर्दैन है। तिमीले जस्तो अहिले एक दुईटा न्युमेरिकल गर्दा तिमी आफै लेख्नु, पछि एक्जाममा यो सबै देखाइराख्नु पर्दैन। जस्ट यो भयो त जिरो प्लसमा।
त हामी कहाँबाट स्टार्ट गर्ने? स्विचबाट। त ओरिजिनल सर्किटमा हेर्ने, टी इक्वल टु जिरोमा के गरेको छ? क्लोज। त जिरो प्लसमा पनि क्लोज हुन्छ। यो रेजिस्टर एज it is, यो रेजिस्टर एज it is, यो डिसी सोर्स एज it is. अनि यहाँ I one of zero plus, I one of t थियो त I one of zero plus, यहाँ I two of T त I two of zero plus, टीलाई zero plus. अनि यहाँ क्यापेसिटर थियो, पहिला ड्यास ड्यास ड्यासले गर्यो है। अब त्यो सिम्बल चाहिँ ड्यासले बनायो। अब टी इक्वल टु जिरो प्लसमा यहाँ कुन इलिमेन्ट भेटायो? क्यापेसिटर। के गर्ने भन त? के गर्ने?
Energize, de-energize.
Yes, energize de-energize technique. त इनर्जाइज डिइनर्जाइजको लागि हामीलाई के चाहिन्छ? भिसी जिरो माइनस। त भिसी जिरो माइनस निकालेको छ त कहीँ पनि छैन। त हामीलाई यो रिप्लेस गर्नलाई पहिला हामी भिसी जिरो माइनसको भ्यालु थाहा नपाइकन रिप्लेस गर्न सक्दैनौँ। त भिसी के हो? भेरिएबल। कुन टाइममा निकाल्नु छ? जिरो माइनसमा। त कुनै पनि भेरिएबलको भ्यालु जिरो माइनसमा निकाल्ने कतिवटा मेथड हो? दुईटा मध्ये कुनै एउटा, ए र बी मध्ये। फर्स्ट मेथड के हो? Observation at zero minus. Second method के हो त? बी मेथड, यो draw equivalent circuit at zero minus. त पहिला अब्जर्भेसनबाट जान्छौँ, कहाँ? ओरिजिनल सर्किटमा है। त यो ओरिजिनल सर्किट जिरोमा के गरेको छ त? क्लोज। त एक्चुअली हामीलाई अब्जर्भेसन कुन टाइममा चाहियो? जिरो माइनसमा। त जिरो माइनसमा के हुन्छ? ओपन।
ओपन।
त यो ओपन भए पनि यो क्यापेसिटरमा कुनै भोल्टेज एप्लाइड छ त? छैन। सो बाई अब्जर्भेसन नै आउँछ। त by observation at t equal to 0 minus, VC 0 minus is equal to what? 0. So we came to know, sorry, this capacitor is what? Initially de-energized. त यो के छ त? डिइनर्जाइज भनेको यही मेथडबाट दिनु पर्यो, यसबाट। त यसको भ्यालु कति आयो? भिसी जिरो माइनसको value by observation VC 0 minus 0. So we came to know this capacitor is what? Initially de-energized. So must be replaced by what? Short circuit. त यो दुईटा टर्मिनललाई हामी के गर्ने? जोडिदिने। त short T equal to 0। त अब यो सर्किटलाई सल्भ गर्ने है। त सल्भ गर्दाखेरि अब यहाँबाट लुप हेर्ने कति हुन्छ? यहाँ यो सेकेन्ड लुप हामी I two zero plus चाहिएको छ होइन, I two I one zero plus चाहिएको छैन। त यहाँ केभिएल लगाइदिने सेकेन्ड लुपमा। त 10 into I two zero plus is equal to what? 0. त I two zero plus is what? 0. So I two zero plus is 0. त यहाँ भयो है। त तिमी यही क्वेसनलाई के गर्नु, यहाँ चाहिँ के गरेको छ? यो आई वानलाई के गरेको छ? आई टूमा। यहीँबाट के गर्नु? अरू सेम ए आई टूलाई के गरिदिनु? आई वानमा। त तिम्रो डिफ्रेन्सियल इक्वेसन के का टर्ममा आउँछ? आई वानको टर्ममा आउँछ है। अब हेरौँ, हेर आई टूको लागि सल्भ गर्दैछौँ अनि यहाँ त्यो धेरैले आई लेख्न पुग्छन् भनेको हामीले थाहा हुनु पऱ्यो कसको लागि सल्भ गर्दैछौँ? आई टूको लागि। त I two यहाँ लेख्नु पऱ्यो, न त फेरि आई लेख्छन् या वाइ लेख्न पुग्छन् है। मिन्स हामी कसको लागि सल्भ गर्दैछौँ त्यो थाहा हुनुपर्छ। अब यो यसलाई यहाँबाट आई टूलाई आई वानमा लगायो भए डिफ्रेन्सियल इक्वेसन के हुन्थ्यो? I one. त I one यहाँ I one equal to लेख्थ्यो है। अनि के को भ्यालु के को टर्ममा हुन्थ्यो? I one. त इक्विभेलेन्ट सर्किट त यही हुन्थ्यो। त त्यो बेला आई वानको I one zero plus, त यहाँ केभिएल लगाउँथ्यो कति? 12 equal to what? 4 I one zero plus. त I one zero plus equal to 4 divide by sorry 12 divide by 4. त त्यसरी निकाल्नु। त यो I two zero plus यहाँ जिरो राख्यो, के को भ्यालु -0.857 आयो। त यो भ्यालु चाहिँ के को भ्यालु कहाँ राखिदिने? यहाँ सोल्युसनमा राखिदियो। यो भ्यालु आयो। अब यो आई टूको भ्यालु आइसकेपछि यहाँ राखिदियो भनेदेखि आई वानको भ्यालु दिन्छ। यसरी निकाल्न सक्छ है। अब यसैको अब यहीलाई हामी के गरौँ, सेम सर्किट तर स्विचलाई हामी के गरौँ, चेन्ज गर्नु है। यहाँ चाहिँ है सेम सर्किट सेम भए पनि डिफ्रेन्ट हुन गयो है। यो स्विच मात्र के गर्यो, find the current and voltage of capacitor for t greater than 0. यो स्विचलाई के गरिदियो, टी इक्वल टु जिरोमा यहाँ के गरेको छ भन त, टी इक्वल टु जिरोमा के गरेको छ?
ओपन।
ओपन। त ग्रेटरमा पनि के हुन्छ? ओपन।
ओपन।
हामीलाई यसलाई ग्रेटरमा सल्भ गर्नु छ है। त अब ग्रेटरमा कतिवटा लुप बन्छ?
एउटा।
एउटा मात्र हो किन? अब यहाँ तिमी दुईटा लुप बनाएर सल्भ गर्यो भने रङ हुन्छ है। त यहाँ चाहिँ अब एउटा मात्र यो लुप त भनेको यो सर्किट दियो। अब यसलाई सल्भ गर्नलाई एउटा मात्र हामीले थाहा पायो, टी ग्रेटर देन जिरोमा यो ओपन छ, एउटा मात्र लुप बन्छ है। अब त यो पहिला फन्डामेन्टल एसआई युनिटमा भ्यालु दिएको छ कि छैन? यो 10 माइक्रोफराड छ, यसलाई 10 into 10 raise minus 6 गरेर अब केभिएल एप्लाई गरिदियो यो लुपमा होइन। त यो भिसी त तिमी एन्टी क्लकवाइज गयो भने दुइटै पोजिटिभ हुन्छ, क्लकवाइज गयो भने दुइटै नेगेटिभ हुन्छ। त त्यो चाहिँ एन्टी यो इक्वेसन आयो। फेरि दुइटैलाई करेन्टको टर्ममा लेखिदियो, भिसी र भी 10 ओमलाई करेन्टको टर्ममा। त यो करेन्टको टर्ममा कति हुने भयो? 1 बाई सी। त सीको value 10 into 10 raise minus 6 integral IDT, अनि भी 10 ओम भनेको 10 into I equal to 0। अब त्यसपछि के गर्ने? यसलाई डिफ्रेन्सिएट गरिदियो, यति आयो है। अनि हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्ट 1, त यो 10लाई 1 बनाउनलाई बोथ साइड 10ले डिभाइड गरिदियो, यति आयो। त यो चाहिँ के भयो? Obtain differential equation first. अब के गर्नुपर्छ? त सल्भ गर्दाखेरि हामी के अर्डर हेर्नु पऱ्यो, कुन फर्स्ट अर्डर? राइटमा के छ? जिरो। त कम्पेयर गरेर सल्भ गर्ने। त पीको सट्टामा कति, आईको सट्टामा I, peco सट्टामा कति? 10 रेज 4, क्यूको सट्टामा कति? जिरो। त यसको क्यु जिरो छ, पार्टिकुलर इन्टिग्रल के आउँछ? जिरो आउँछ। त I क्युवाला टर्म जिरो आउँछ। अनि I equal to K exponential of minus P, pico value 10 raise 4 छ टी। अब यो सल्भ गरिसक्यो यो। अब के गर्नु पर्यो? यो के को भ्यालु निकाल्ने, find the K. How to find? यो सोल्युसनमा टीलाई जिरो प्लसले, त I t equal to 0 plus in equation 2। त यो I of T छ जिरो प्लस के, अनि एक्सपोनेन्सियल अफ जिरो भनेको वान, त I zero plus. त के को भ्यालु निकाल्नलाई के गर्नु पर्यो? I zero प्लसको भ्यालु। I के हो? भेरिएबल। कुन टाइममा निकाल्छ? जिरो प्लस। त कुनै पनि भेरिएबलको भ्यालु जिरो प्लसमा निकाल्ने मेथड के हो त? हामी ग्रुपिङ गर्ने है। त यहाँबाट हेर्ने है। त आई भनेको के आइएल हो त? होइन। त कुन ग्रुपमा पर्यो त? I zero plus कुन? यो ब्राकेटमा त्यही भएर दिएको छ। I zero plus केमा पर्यो? नन कन्टिन्युटी ग्रुपमा पर्यो। त त्यही भएर यसलाई निकाल्ने तरिका हो draw equivalent circuit at 0 plus। त हामी कहाँबाट स्टार्ट गर्छौँ? स्विचबाट। त जिरोमा यो स्विच के गरेको छ? या यो भनौँ, यो भनौँ या यो। जिरोमा के गरेको छ? ओपन। त जिरो प्लसमा पनि के हुन्छ? ओपन। ओपन भयो भनेदेखि ओपन भयो, अनि यो रेजिस्टर आइजिटी, यो रेजिस्टर, अनि क्यापासिटरको ठाउँमा ड्यास ड्यास ड्यासले हामी यसको सिम्बल चाहिँ दुईवटा प्लेट बनाउँ, अनि डिसी सोर्स एजिटी, अनि यो आई, अनि ब्राकेटमा के? जिरो प्लस, टीलाई जिरो प्लस। त अब त्यसपछि रिप्लेसमेन्टको त यहाँ ड्र गर्यो होइन। त रिप्लेसमेन्टको कुरा, त रिप्लेसमेन्ट गर्नलाई टिच गर्नु हामी के चेक गर्नुपर्छ? जिरो प्लस यो इनर्जाइज छ कि डिइनर्जाइज। त इनर्जाइज डिइनर्जाइज निकाल्नलाई के चाहियो हामीलाई? भिसी जिरो माइनसको भ्यालु चाहियो है। त हामी सुरुदेखि यहाँदेखि यहाँसम्म कहीँ पनि भिसी जिरो माइनस निकालेको छ त? छैन। त हामी यो रिप्लेस गर्नुभन्दा पहिला यो भिसी जिरो माइनसको भ्यालु थाहा पाएपछि मात्र यो क्यापेसिटरलाई रिप्लेस गर्न सक्छौँ। त भिसी के हो? भेरिएबल हो। कुन टाइममा निकाल्छ? जिरो माइनसमा। अब यसलाई इन्कम्प्लिट छोडेर हामी भिसी जिरो माइनसको भ्यालु निकाल्नतिर जानु पर्यो। त भिसी के हो? भेरिएबल हो। कुन टाइममा निकाल्छ? Zero minus. त कुन method? A method or B method. त ए मेथड अब यहाँ एप्लाई गर्न मिल्दैन। पहिला के हो? First observation. त जिरोमा के गरेको छ? ओपन। त हामीलाई अब्जर्भेसन कुन टाइममा चाहियो? जिरो माइनसमा। त जिरो माइनसमा के हुन्छ? क्लोज। त क्लोज भएपछि यो क्यापेसिटरमा यो भोल्टेज एप्लाई छ कि छैन? छ। त त्यही भएर हामी अब्जर्भेसनबाट भन्न सक्दैनौँ भिसी जिरो। के गर्नुपर्छ? इक्विभेलेन्ट सर्किट ड्र गर्नुपर्छ। Figure, equivalent circuit figure 3। अब हेरौँ त, फिगर 2 भन्दा फिगर 3 पहिला बनाउनु पर्छ कि पर्दैन हामीले? हेलो, तिमी बुकमा गयो भनेदेखि यो फिगर 2 नबनाइकन पहिला फिगर 3 बनाउनु पर्छ है।
पर्छ।
त फिगर 3 त यहाँ नोटमा तिमी लेख्दा पनि हुन्छ, figure 2, figure 3 must be completed figure before figure 2। त हामी त टी इक्वल टु 0 प्लसमा के, सरी, जिरो माइनसमा के भयो त? जिरो माइनसमा यो स्विच के हुन्छ? क्लोज हुन्छ। रेजिस्टर रेजिस्टर, अनि यो डिसी सोर्स एज it is. अनि जिरो माइनसमा यो क्यापेसिटर ड्यास ड्यास ड्यास, अनि रिप्लेसमेन्टको कुरा आउँछ। त जिरो माइनसमा हामी केही चेक गर्नु पर्दैन। क्यापेसिटर भयो ओपन सर्किट, इन्डक्टर भए सर्ट सर्किट। त यहाँ के छ? क्यापेसिटर छ, त ओपन सर्किट लेख्यो। अनि यहाँको भोल्टेज, यो ओपन सर्किट भोल्टेज नै के हो? भिसी जिरो माइनस। त ओपन सर्किटमा भोल्टेज निकाल्ने बेस्ट मेथड के हो त? सिफ्ट गर्ने है। त यसलाई यो तल प्लेटलाई सिफ्ट गरौँ, कहाँ आउँछ? यहाँ रोक्छ। किन? यो ओपन भए पनि यो 10 ओममा करेन्ट जान्छ। करेन्ट जानु भनेको दुईटा टर्मिनल सेम पोटेन्सियलमा होइन। सेममा यो प्लेटलाई, अप्पर प्लेटलाई मुभ गरौँ, कहाँ आउँछ? यहाँ आउँछ। त भनेको यहाँ रोक्छ। त यो VC zero minus is nothing but voltage across 10 ohm। त 10 ओमको भोल्टेज निकाल्नु पर्यो। ओके, त 10 ओमको भोल्टेज हामी निकाल्दाखेरि त्यही नै भोल्टेज के हुन्छ? भिसी जिरो माइनस हुन्छ। त 10 ओम, यो 10 ओम र 4 ओम केमा छ? यो ओपन भएको यो जिरो माइनसमा 10 ओम र 4 ओम यो ओपन छ होइन। त 10 र 4 के छ? सिरिजमा छ। त टोटल भोल्टेज कति एप्लाई छ? 12 भोल्ट। त भोल्टेज डिभिजन रुलबाट यहाँको भोल्टेज आउँछ। त त्यही भएर यहाँ भोल्टेज डिभिजन रुल लगाएको छ है। त VC zero minus is equal to nothing but from figure 3 voltage across 10 ohm at zero minus। त कति हुन्छ? 10 divide by 10 plus 4 multiply by 12। त 60 बाई 7 भोल्ट आउने भयो है यसको, 60 बाई 7 भोल्ट है। त अब we came to know, अब हामी यो कम्प्लिट, यो इन्कम्प्लिट छ। We came to know this capacitor is energized, initially energized, because VC 0 minus is what? Some voltage. So energized. So must be replaced by what? Voltage source. कतिको? 60 by 7 को voltage source. अब यसको टर्मिनल दिनु पर्यो भोल्टेज सोर्सको। त त्यसको लागि के गर्ने? यो जिरो माइनसको सर्किटमा हेर्ने। त प्ले यो कति? त जिरो माइनसमा यो क्यापेसिटरलाई चार्ज गर्ने कसले हो? यो भोल्टेज हो। यसको अप्पर पोजिटिभ छ, त भनेको यसको अप्पर प्लेटलाई के बनाउँछ? पोजिटिभ, लोवरलाई के? नेगेटिभ। त त्यही भएर यहाँ अप्पर टर्मिनल यो सोर्सको पोजिटिभ, लोवर के? नेगेटिभ है। त यसरी फाइनली this is. अब यसबाट यो सर्किटलाई सल्भ गर्ने I zero प्लसको, I zero plus कति हुन्छ? 60 divide by 7 divide by 10 or 6 by 7। त यो 60 डिभाइड 7, त I zero प्लसको भ्यालु आयो। त I zero प्लसको भ्यालु कहाँ राखिदिने? माथि राखिदिने होइन। त यो के को भ्यालु, त I zero plus कति? 6 बाई 7। त के को भ्यालु आउँछ। त के को भ्यालु आएपछि यहाँ राखिदियो भने आईको भ्यालु आउँछ। त्यही गरे होला है। So from 3 and 4 K equal to this। अब के को भ्यालु सोल्युसन 6 बाई 7। अब करेन्ट आयो है। अब भोल्टेज पनि निकाल्न भनेको छ क्यापेसिटरको। त भिसी, अब यो करेन्ट आइसकेपछि यसैको इन्टिग्रेसनलाई, आईको इन्टिग्रेसनलाई 1 बाई सीले मल्टिप्लाई गऱ्यो भने भिसी दिन्छ। तर हामी यसलाई इन्टिग्रेसन गर्नु पऱ्यो, फेरि इन्टिग्रेसन कन्सटेन्ट आउँछ, यसलाई प्रिफर गर्दैनौँ। कुन मेथड? अल्टरनेटिभ मेथडबाट निकाल्छौँ भिसी। त भन त, अल्टरनेटिभ मेथड के हो भिसी निकाल्ने?
माथिको इक्वेसन ए।
यस, भनेको सुरुमा जुन केभिएल केसिएल लेखा हुन्छ, यहाँ चाहिँ केभिएल केसिएल सिम्बल, यही भएर त धेरै बुकमा यो सिम्बल नलेखेर डाइरेक्ट यो लेखा हुन्छ है। तब यो लेखेको छ भने फेरि गाह्रो हुन्छ यो निकाल्न, हो कि त? त्यही भएर के हामी कन्सेप्ट के राखौँ, सुरुमा एउटा सिम्बोलिक फर्ममा केभिएल लेख्ने, यो सिम्बल भिसी, यो डाइरेक्ट बुकमा हेऱ्यो भनेदेखि यो इक्वेसनबाट स्टार्ट गरे हुन्छ है। त हामी के गर्छौँ, यो सिम्बोलिक फर्ममा जहिले पनि लेख्ने कोसिस गरौँ। त यहाँबाट VC equal to what? Minus of V10। त यो चाहिँ युज गरेर चाहिँ गरेको छ है। So from equation A VC equal to A, त 10 ओम भनेको 10 इन्टु I, त आईको भ्यालु यति गरेको छ, यति त्यसरी निकाल्न सक्छु है। ओके बेटा, त यो अर्को न्युमेरिकल गर्नुभन्दा पहिला एउटा कन्सेप्ट हामी चाहिँ पहिला त्यो न्युमेरिकलतिर नै जाउँ, अनि त्यसपछि हामी यो गरेको छैन है। ओके, त यहाँ चाहिँ के भनेको छ, for the given circuit find the expression of current through the capacitor in the following intervals। त फर्स्ट इन्टरभल के छ? 0 less than t less than t dash। अनि सेकेन्ड के छ? T greater than equal to t dash। त फर्स्ट है, यो अब यो इन्टरभल भनेको अब यहाँ सपोज गरौँ, यहाँ हेरौँ यो सर्किटमा यहाँ के छ भनेदेखि यो अब वेयर टी ड्यास, यहाँ t dash is one time constant, TC time constant है। त पहिला यो आरसी सर्किट, यो आरसी सर्किट हो। त आरसी सर्किटको टाइम कन्सटेन्ट कति हुन्छ भन त? टाइम कन्सटेन्ट भनेको यहाँ टी ड्यासको, पहिला टी ड्यासको भ्यालु नै निकाल्नु पर्यो। कति दिएको छ? 1 टिसी। त यो आरसी सर्किट हो भनेको 1 इन्टु what? RC सर्किटको टाइम कन्सटेन्ट कति हुन्छ त? Are into C. मानव पछि यो आर यहाँ एल राख्छौँ त त्यहाँ पनि टिसी भनेको छ भने कति? एलआर सर्किटको टाइम कन्सटेन्ट कति? एल बाई are है। त यहाँ चाहिँ यो पहिला त मिली फेराडमा छ, पहिला यसलाई 0.1 into 10 raise -3 farad fundamental, अरू चाहिँ त सेम छ है। त कति हुन्छ त यो 1 इन्टु what? आरको भ्यालु कति? 10 है। अनि सीको भ्यालु कति? 0.1 into 10 raise -3। अब युनिट के हुन जान्छ? सेकेन्ड। त कति हुने भयो? Equal 10 raise -3 second भनेको 1 मिली सेकेन्ड है। त टी ड्यास भनेको एक्चुअली के भयो? 1 मिली सेकेन्ड है, यो गिभन सर्किटको लागि। त यहाँ हेरौँ, सुरुमा यो सर्किट अब स्विच गरौँ। सुरुमा के छ? यो स्विच न ए पोजिसनमा छ न बी, यो ओपन छ है। भनेको यो बनाउने अहिले हाम्रो क्लास कति बजे? 9 बजे सुरु भएको भनौँ है। त 9 बजे यो जिरो टाइम भनेको 9 बजे, 9 बजेभन्दा पहिला यो स्विच न एमा थियो न बीमा थियो। र 9 बजे बज्ने बित्तिकै कहाँ लग्यो? एमा लग्यो। भनेको यो जिरो भनेको 9 बजे, 9 बजे एमा लग्यो। अनि 9 बजेर 1 मिली सेकेन्डसम्म कहाँ रह्यो त? एमै रह्यो है। त यो इन्टरभलमा के हुन्छ त? स्विच तिमीले आफैले यहाँ यो लेखेको हुँदैन, कुन पोजिसनमा आउँछ? पोजिसन एमा है। भनेको यो आरसी सर्किटमा 100 भोल्ट एप्लाई गर्छ। यो चाहिँ यो इन्टरभलमा यो 100 भोल्ट, यो 50को कुनै फङ्सन भएन। त हामी यो 100 भोल्टेज यो सर्किटमा 100 भोल्ट राखेर सल्भ गर्नु भनेको यो इन्टरभलको करेन्ट निकाल्नु। अब टी ग्रेटर, अब 9 बजेर 1 मिली सेकेन्डसम्म कहाँ रह्यो? यसमा एमा। 9 बजेर 1 मिली सेकेन्ड हुने बित्तिकै कहाँ लगेको छ? बीमा। भनेको यो 9 बजेर 1 मिली सेकेन्ड पछिको टाइम हो। त यो कुन पोजिसनमा आउँछ? पोजिसन बीमा आउँछ। त यो पोजिसन स्विच बीमा आउँछ। भनेको यो आरसीमा कतिको भोल्टेज एप्लाई भयो? 50। त यो इन्टरभलमा भनेको 50 भोल्टेजको भोल्टेज सोर्स एप्लाई गरेर यो सर्किटलाई सल्भ गर्ने। बुझिरहेको छैन यो? चलो, क्लियर छ?
Yes, sir.
Okay. त यो आफैले डिसाइड गर्नुपर्छ, यो इन्टरभल भन्नुको को पोजिसन एमा हुनु हो, यो इन्टरभल भनेको पोजिसन बीमा हुनु है। त पहिला चाहिँ हामी फर्स्ट, अब यहाँ केभिएल हामी के भन्थ्यौँ? फर्स्ट स्टेप के? KVL for t greater than 0। त अब KVL for t greater than 0 होइन कि फर this interval लेख्छौँ। Applying KVL for interval 0 less than equal to t less than t dash। त केभिएल भनेको यहाँबाट, त बेसिक रुलबाट हामी केभिएल लेखौँ। यहाँबाट नेगेटिभ टु पोजिटिभ गऱ्यो, प्लस what? 100। त्यसपछि आरमा गयो, लेफ्ट टु राइट, करेन्ट पनि लेफ्ट टु राइट, त कति? माइनस भिआर। त्यसपछि क्यापेसिटरमा गयो, कसै? टप टु बटम, करेन्ट पनि के? Top to bottom, equal to what? 0। त हाम्रो अब यसलाई रिअरेन्ज गर्यो यति हाम्रो। अब भिआरलाई पनि केमा लेख्ने? आईको टर्ममा, भिसीलाई पनि आईको टर्ममा। त 10 इन्टु I भयो, I into are, त आरको भ्यालु 10 छ, 1 by C integral I। अब धेरैले के गर्छन्, यहाँ 0.1 नै लेखिदिन्छ, 1 बाई 0.1 अनि इन्टिग्रल I, यो राखेन भने फेरि रङ हुन्छ। त्यही भएर पहिला क्वेसनमै हामी यो चेन्ज गरिदिने के भ्यालु यहाँ सर्किटमै इन्टु 10 रेज -3 farad। त यो प्रोपर एसआई युनिटमा यो भ्यालुहरू राख्नुपर्छ इक्वेसनमा। त यो भयो है। अब यो के भयो त? इन्टिग्रल आयो, के गर्ने? डिफ्रेन्सियल चाहियो, हामीले डिफ्रेन्सिएट गरिदिने। त डिफ्रेन्सिएट गर्दा यति भयो। अब यो 10लाई 1 बनाउनलाई 10ले डिभाइड गरी यो आयो है। त यतिसम्म हामीले यहाँदेखि यहाँसम्म के गरे हो? अब्टेन what? Differential equation है। अब के गर्नु पर्यो हामी? यो एउटा सल्भ है, यो के हो? Solve differential equation. त सल्भ गर्नलाई के गर्नु पर्यो? अर्डर कुन अर्डरको छ? फर्स्ट अर्डरको। अनि राइटमा के छ? जिरो छ। त फर्स्ट अर्डर जिरो या कन्सटेन्ट छ भनेदेखि सल्भ गर्ने तरिका के? कम्पेयर गरेर। त आईको सट्टामा के छ? I. Piko सट्टामा कति? 10 रेज 3। क्यूको सट्टामा कति? जिरो। त यसको सोल्युसन कति हुन्छ? क्यू जिरो भएकोले पार्टिकुलर इन्टिग्रल आउँदैन, कम्प्लिमेन्ट्री फङ्सन मात्र आउँछ। त I equal to K exponential minus PT। P को भ्यालु कति छ यो छ यो। त अब चाहिँ अब त्यसपछि हामी यो के गर्दैछौँ, यहाँदेखि यहाँसम्म फाइन्ड what, find के को भ्यालु निकाल्दैछौँ। के को भ्यालु निकाल्ने तरिका के हो? जुन इक्वेसन हुन्छ त्यसमा जुन सोल्युसन आएको हुन्छ त्यसमा टीलाई जिरो प्लस, त यो I of T छ त टीलाई जिरो प्लस के अनि एक्सपोनेन्सियल अफ माइनस 10 3 अनि टीलाई zero plus, zero plus is nearly equal to zero। त एक्सपोनेन्सियल अफ जिरो भनेको कति? वान। त के इन्टु वान, के इन्टु वान। त के को भ्यालु निकाल्न के अगेन के जरा चाहियो? I zero plus. त आई के हो? भेरिएबल हो। कुन टाइममा निकाल्नु छ? Zero plus. त कसरी निकाल्ने हो? यो कुन ग्रुपमा पर्छ यो गिभेन भेरिएबल? त कसरी निकाल्ने त यो गिभेन भेरिएबललाई कि त आइएलसँग कि त भिसीसँग कि त क्यूसँग कम्पेयर। त यो करेन्ट आउने कोसँग? आइएलसँग। त हेरौँ त, आई भनेको आइएल हो त? होइन है। त यो चाहिँ कन्टिन्युटी नन कन्टिन्युटी ग्रुपमा पर्यो। त I zero plus कुन ग्रुपमा? त नन कन्टिन्युटी ग्रुप भयो है। त्यसको भ्यालु निकाल्ने एउटा मात्र हो मेथड हो, कति? Draw equivalent circuit at what time? T is equal to 0 plus है। र जिरो, त्यही भएर यहाँ इक्विभेलेन्ट सर्किट कुन इन्टरभलको लागि? यो इन्टरभलको लागि है। त अब यहाँ चाहिँ जिरो प्लसमा के, जिरोमा के गरेको छ? एमा लगेको छ। त जिरो प्लसमा पनि के हुन्छ? एमा हुन्छ है यो। अनि यो I of T छ त I of zero plus यो कति? 10को 10। क्यापेसिटरलाई ड्यास अब रिप्लेस गर्नलाई हामी के गर्नुपर्छ त? इनर्जाइज डिइनर्जाइज चेक गर्नुपर्छ। त्यसको लागि के? भिसी जिरो माइनसको भ्यालु। त भिसी के हो? भेरिएबल। कुन टाइममा निकाल्नु छ? जिरो माइनस। भनेको यसलाई रिप्लेस गर्नलाई हामी भिसी जिरो माइनसको भ्यालु। त कतिवटा मेथड? दुईटा मध्ये कुनै एउटा, either A method or B method है। एउटा कुरा तिमीहरूको एउटा एसेसमेन्ट लिनुपर्ने छ। नेक्स्ट विकको कहिले गर्दा हुन्छ? नेक्स्ट विक के फ्राइडे गर्ने कि थर्सडे गर्ने? फ्राइडे गरौँ है त है। हेलो, टिआरको हो तिमीहरू?
हुन्छ सर।
फ्राइडे। अनि एक घन्टाको हुन्छ है तिमीहरूको। एक घन्टाको। अब यहाँ चाहिँ कतिवटा, दुईटा क्वेसन हामी गर्नुपर्ने हुन्छ। भनेको कोर्स भनेको तिमीहरूको कुन हुन्छ भनेदेखि loop method, that is mesh method and nodal analysis method। अर्को resonance series as well as parallel है। अर्को चाहिँ के हुन्छ भनेदेखि अर्को चाहिँ टी इक्वल टु जिरो प्लसमा सल्भ गर्ने, सर्किटलाई टी इक्वल टु जिरो प्लसमा सल्भ गर्ने। र तिनवटा क्वेसन हुन्छ है तिमीहरूलाई। जिरो प्लसको एउटा क्वेसन, एउटा रेजोनेन्सको, एउटा चाहिँ एउटा के?
नोडल।
नोडल या मेसको है। यति यति है कोर्स है त्योहरूको। त फ्राइडे, नेक्स्ट विक फ्राइडे है त।
सर, एटेन्डेन्स गरिदिनु न।
त गरिहाल्छु कि त पहिला यो पहिला सकाउने है। ओके, त यो हुने भयो है। त हामी त्यो अब यहाँ चाहिँ हामीलाई यो अब्जर्भेसन भिसी जिरो माइनसको भ्यालु पहिला अब्जर्भेसनबाट निकाल्नु। त जिरोमा के गरेको छ? एमा लगेको छ। त जिरो माइनसमा के हुन्छ? ओपन। ओपन भएपछि यो क्यापेसिटर कुनै भोल्टेज एप्लाई छ त? छैन। त यो अब्जर्भेसनले नै दिन्छ, यो मेथड एप्लाई हो। यहाँबाट के आयो? भिसी जिरो माइनस कति आयो? जिरो। यो अब्जर्भेसनबाट। त we came to know this capacitor is what? Initially de-energized, must be replaced by what? Short circuit. त I zero प्लसको भ्यालु कति आयो? 100 divided by 10। त that is 10 ampere। त 10 एम्पियर। त अब त्यसपछि आई के को भ्यालु यो I zero प्लसको आइसकेपछि यहाँ राखिदियो I zero प्लसको भ्यालु। त के को भ्यालु त यो इन्टरभलमा तिम्रो चाहिँ करेन्टको भ्यालु आयो यो इन्टरभलमा।
अब यो इन्टरभलमा के क्यापेसिटरको भोल्टेज निकाल्न भनेको छ त? छैन, त्यही पनि हामी निकाल्नुपर्छ है। त भिसी निकाल्नुपर्छ, किन निकाल्नुपर्छ अहिले एक्सप्लेन गरौँला है। त हामी भिसी निकाल्ने एउटा तरिका के छ त? यो जुन आई आएको छ, भिसी is equal to कति? 1 by C integration of IDT है। तर यो चाहिँ हामी प्रिफर गर्दैनौँ, not preferable है, not preferable है। त किन प्रिफर गर्नु? इन्टिग्रेसन गर्नुपर्छ, इन्टिग्रेसन कन्सटेन्टको भ्यालु निकाल्नुपर्छ, के गर्नुपर्छ? अल्टरनेटिभ मेथड है। त भिसी निकाल्नलाई के गर्नु पर्यो? यो इक्वेसन युज गर्नु पर्यो यो। त भिसी is equal to कति? 100 माइनस भिआर है। त यही कन्सेप्टहरू यहाँबाट VC is equal to 100 minus VR।
Time सक्यो सर।
त यो कम्प्लिट गरौँ नि त। यो चाहिँ भिसी 100 माइनस भिआर, त 10 इन्टु what I है। त यसरी गर्यो, आईको भ्यालु अहिले निकालेको छ, त्यो राख्यो है। अब यो किन निकाल्नु पर्यो भनेदेखि हामी बेसी है ब्याक जाउँ है। त हाम्रो चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ यो स्विच सुरुमा के छ? यो स्विच कहाँ छ? एमा, टी इक्वल टु जिरोमा एमा लगेको छ है। बीमा लग्नुभन्दा पहिला यो स्विच के छ? एमा छ। त एमा हुनु भनेको के हो? यो बीमा जानुभन्दा पहिला यो क्यापेसिटरलाई यो भोल्टेज सोर्सले चार्ज गरिसकेको हुन्छ। त यो एमा कति? 1 मिली सेकेन्डसम्म। त यो इन्टरभलको भिसी जुन निकालेको छ, त्यसमा 1 मिली सेकेन्ड राख्यो भनेदेखि यो सेकेन्ड इन्टरभलको लागि यसको इनिसियल भोल्टेज दिन्छ। त्यही भएर भिसी निकाल्नु पर्यो। भनेको सुरुको केसमा फर्स्ट इन्टरभलमा त भिसी 0 माइनस 0 छ, तर सेकेन्ड इन्टरभलमा बीमा गएपछि यो क्यापेसिटरलाई यो भोल्टेज सोर्सले चार्ज गरिसकेको हुन्छ। त पहिला यो इन्टरभलमा भिसीको एक्सप्रेसन के हुन्छ, त्यो एक्सप्रेसनमा यो one time constant, that is 1 millisecond राखेर निकाल्यो भनेदेखि त्यो चाहिँ सेकेन्ड इन्टरभलको के दिन्छ? भोल्टेज दिन्छ है, इनिसियल भोल्टेज। त त्यही लेखेको छ। The initial voltage for the second interval can be obtained by substituting t equal to t dash, that is 1 millisecond. T dash को भ्यालु निकालेको छौँ हामी 1 मिली सेकेन्ड। त यहाँ चाहिँ यसमा भिसी 0 प्लस भनेको के हो? जस्ट आफ्टर एबाट बीमा जाने बित्तिकैको भोल्टेज यो 0 प्लस भन्नाले। त त्यो के गरिन्छ? यहाँ टीलाई के गरिन्छ? T dash. T ड्यासको भ्यालु कति छ? 1 मिली सेकेन्ड। त यो कति, यो गऱ्यो भनेदेखि यो exponential of minus 1, exponential of minus 1 भनेको हाम्रो कति हुन्छ त? एक्सपोनेन्सियल माइनस भनेको 0.37। त यो 0.37 इन्टु 100 भनेको 37। त 6 भनेको बीमा, यो बीमा जानुभन्दा पहिला यो क्यापेसिटर कति चार्ज भइसकेको हुन्छ? 363 भोल्ट है। त सेकेन्ड इन्टरभलको लागि हामी केभिएल एप्लाई गर्यो। हामी यहाँ भनेको टी ग्रेटर देन यो इन्टरभलमा यो तिम्रो चाहिँ स्विच कहाँ आइसकेको हुन्छ त? बीमा। त यसमा केभिएल एप्लाई गर्यो भनेदेखि, यहाँ केभिएल एप्लाई गर्यो भनेदेखि तिम्रो के हुन्छ त? Negative 50 equal to VR plus VC yeah 50 minus VR minus VC equal to 0। त त्यो गर्यो। त यहाँ चाहिँ हाम्रो त यो I into are अनि सीको भ्यालु राखेर यो भयो। फेरि इन्टिग्रेट गर्यो, यो आयो। यसको कोफिसियन्टलाई 1 बनायो, यति आयो। फेरि अब सल्भ गर्दाखेरि यसको सोल्युसन यो आयो है। अब के को भ्यालु निकाल्नलाई टीलाई केले रिप्लेस गर्ने? जिरो प्लस। त I zero plus equal to के? तर यहाँ के हो? यो सर्किट कुन, यो टी ग्रेटर देन 0, त यहाँ चाहिँ टी ड्यास जिरो प्लस हुन्छ। त यो टी जिरो, यसलाई जिरो प्लस नराखेर टी ड्यास राख्नुपर्छ। त यहाँ चाहिँ I zero, त के इक्वल टु कति? I zero plus. फेरि I zero प्लसको भ्यालु निकाल्ने। त I zero प्लसको निकाल्ने के गर्नु? यो नन कन्टिन्युटीमा पर्छ, त्यही भएर यसको इक्विभेलेन्ट सर्किट ड्र गर्नुपर्छ जिरो प्लसमा। कुन टाइममा? सेकेन्ड इन्टरभलमा है। त यो कहाँ आइसकेको हुन्छ? यो इन्टरभलमा बीमा आएको हुन्छ है। यस्तो। अनि यो क्यापेसिटर जिरो प्लसमा के छ? यो चाहिँ इनर्जाइज छ। किन? यो 63 भोल्टेज यहाँ बीमा पुग्नुभन्दा पहिला एमा थियो। यो एले भनेको 63 भोल्टले यो इनर्जाइज गरिसकेको थियो है। त यहाँ 63 भोल्टले के गर्नु पर्यो? रिप्लेस गर्नु पर्यो। त अब यसको प्लेट है, प्लेट टर्मिनल कसरी? त यसलाई जिरो भनेको यो यसले चार्ज गरेको छ, यसको अप्पर के छ? पोजिटिभ। त अप्पर प्लेटलाई पोजिटिभ बनाउँछ, त्यही भएर अप्पर चाहिँ। अब यसलाई सल्भ गऱ्यो भनेदेखि I zero प्लसको भ्यालु आउँछ। I zero plus कति? 50 minus 63 by 10। अब के को भ्यालु यति आयो।
अनि यहाँ चाहिँ यहाँ एउटा मिस्टेक गरेको छ। यहाँ चाहिँ के हुनुपर्छ? यहाँ माइनस छ है। यो चाहिँ यो भ्यालु के छ त? I sorry, I 10 raise K exponential minus exponential of minus 10 raise 3 into T। त यो 10। अब यसलाई यो के को भ्यालु यो राख्यो, अनि यसलाई यो एक्सपोनेन्सियलको पावर 8 गर्दाखेरि यति आउनु। त यो इन्टरभलमा यो करेन्ट। अब तिम्रो एसाइनमेन्ट के हुने भयो? यो के गर्नु भनेदेखि यो एलको भ्यालु यहाँ चाहिँ जुन चाहिँ सी दिएको छ, यो चाहिँ यो पोइन्टमा यो मानौ ए र बी, ए र बीको ठाउँमा के राख्नु तिमी? इन्डक्टर राख्नु है। एबी यो चाहिँ हटाएर है, अरू चाहिँ सेम। अनि के गर्नु भनेको यहाँ चाहिँ कति 10 मिली हेनरीको भ्यालु है, इन्डक्टेन्सको भ्यालु, अनि सल्भ गर्नु। त यहाँ चाहिँ कति हुन्छ? टी ड्यासको भ्यालु कति? वान टाइम कन्सटेन्ट है। त टाइम कन्सटेन्ट वान इन्टु कति? एल बाई are हुन्छ है, एलआर सर्किटको। त सल्भ गर्नु। अनि अर्को कुरा यहाँ चाहिँ यो यहाँ नेगेटिभ पोजिटिभ, यहाँ चाहिँ के गर्न सक्छ? नेगेटिभ पोजिटिभ दिन सक्छ। त्यो बेला के हुन्छ तिम्रो? यहाँ मानौ यसरी नदिएर यो 50 भोल्ट यहाँ चाहिँ यो 50 भोल्ट भनेको यसरी नदिएर यहाँ माइनस, यहाँ प्लस, यो 50 भोल्ट यसरी। त तिम्रो चाहिँ यहाँ चाहिँ केभिएल इक्वेसन लेख्दाखेरि यहाँ कति हुन्छ? VR plus VC equal to minus 50। अब कसरी राखेको छ त्यो अनुसार हामी बेसिक रुलबाट केभिएल लगाएर लेख्दाखेरि माइनस यहाँ 50 हुन्छ। ल, आज यति गरौँ है त। बुझेको छैन? के इन्डक्टरलाई केले रिप्लेस गरेर तिम्रो एसाइनमेन्ट भयो? क्यापेसिटरले है। ए सरी, क्यापेसिटरलाई रिप्लेस गरेर इन्डक्टरले गर्न सक्छ होइन? सकिन्छ होइन?
हुन्छ सर।
अर्को के एसाइनमेन्ट के हुने भयो? यो 50 भोल्टलाई यसरी नराखेर यसरी गर्नु है। ओके, कोही एटेन्डेन्स दिन बाँकी छ?
छ sir, roll number 6।
Roll number 6। अरू लिभ गर्दा हुन्छ है, जो एटेन्डेन्स दिइसकेका छ।
सर, नम्बर 42 पनि।
कति?
रोल नम्बर 42 श्याम भोलन।
42।
सर, रोल नम्बर 12 पनि प्रेजेन्ट छ।
Roll number 12, Ganesh Pandey. ल भन त गणेश पाण्डे, आज के के पढ्यो?
हजुर, त्यो
ल, एलआर सर्किटको टाइम कन्सटेन्ट कति हुन्छ?
हजुर सर।
एलआर सर्किटको टाइम कन्सटेन्ट कति हुन्छ एक्सप्रेसन?
त्यो यति गरेर यति गरेपछि यति टाइमको।
फर्मुला कति हुन्छ एलआरको फर्मुला? एलआर सर्किट कुनै छ भने त्यहाँ फर्मुला कति हुन्छ टाइम कन्सटेन्टको? अरू कोही बाँकी छ? Manisha Neupane.
Sir, Roll number 33 last क्लासमा प्रेजेन्ट थियो सर।
मनिषा नेउपाने छ? छैन।
Sir, roll number 33।
Okay. Manisha Neupane छैन है। यो चाहिँ मिकल पौडेल छ? सन्देश भण्डारी छ? छैन। योगेश भण्डारी छ? हेलो, छैन। ल भयो है। ओके, लिभ गर्दा हुन्छ।